त कस्तो समस्या हुन्छ भने दिसा पिसाब पनि थलामै गर्नुपर्छ, युरिनको युरो ब्याग लगाइदिन्छ, पाइप त्यहीँ राख्छ, मोबाइल चलाउन पाइँदैन, केही हुँदैन। त्यो त हिरासतभन्दा कष्टदायी हुन्छ जो हामीले भोगेर आएका छौँ। यो कुरो रवि लामिछानेजीलाई थाहा छ।
हिरासत बसेर राम्रै छ, त्यसो भए राम्रै प्रबन्ध छ उहाँको त्यो।
उहाँको बसाइ भनेको अहिले हिरासत कम, नजरबन्द बेसी हो। म यो कसरी भन्दैछु भने उहाँलाई म्यानमारमा आङ सान सुकीलाई जस्तै राखिएको छ।
हो, प्रजातन्त्रवादी भित्रै।
उहाँलाई के छ, पारिलो घाम आउने मजाको फर्स्ट क्लास कोठा दिइएको छ, जहाँबाट सुन्दर हिमालहरू देख्न सकिन्छ, छतमा जान सक्नुहुन्छ, आनन्दसँग हेर्न सक्नुहुन्छ। सेल्युट गरेर प्रहरीले सम्मानका साथ अदबका साथ चिया नास्ता टक्र्याउँछ।
हो,
हजुर मर्जी होस् हजुर सवारी होस् टाइपको भाषा प्रयोग गरिएको छ। पूर्व गृहमन्त्री र उप प्रधानमन्त्रीको रूपमा हेरिएको छ। उहाँमाथि खरोच पनि आयो भने प्रहरीलाई रातभरि निन्द्रा लाग्दैन। उहाँको जिउ तलमाथि भयो, टाउको दुखो भन्यो भने सबभन्दा बढी टेन्सन नेपाल प्रहरीलाई हुन्छ। किनभने यो मेरो पनि अनुभव हो। म कहिलेकाहीँ त्यो भोजन बहिष्कार गरिदिन्थेँ, भोक हडताल गर्थेँ, अनि उठ्दैन त, उनीहरूको त जागिर जान्छ, ठुलो प्रश्न चिन्ह उठ्छ।
राज्यमाथि ठुलो प्रश्न चिन्ह उठ्न सक्छ है।
त्यही कारण यहाँ ठुलो बवाल बवन्डर रक्तपात हुनसक्छ। त्यसकारण हामीलाई भन्दा बढी चिन्ता देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई छ, जसले उहाँको सुरक्षाकै कारण रातारात उहाँलाई पोखरा लानु परेको थियो। किनभने रवि लामिछानेको चिन्ता थियो नेपाल प्रहरीमा सरकारलाई। रवि लामिछानेको नाउँमा अहिले त दुर्गा प्रसाईका मान्छे पनि घुसपैठ गरेका छन्, देशी विदेशी प्रतिक्रियावादीहरू जुलुसमा घुसपैठ गरेका छन्। भोलि जुलुसमा कुनै अप्रिय घटना होला, त्यसले द्वन्द्व भड्किएला, त्यसले रवि लामिछानेजीलाई नै असर गर्ला भनेर उहाँको सेफ्टीको लागि कम सेफ जोनमा राखेर उहाँलाई रातारात लगिएको हो र क्लियर भयो। किनभने रातारात कुनै द्वन्द्व पनि भएन, भिडन्त पनि भएन, केही पनि भएन। यो राम्रै कुरा हो। अब त्यहाँ उहाँलाई सुत्न दिएन, मानवाधिकार उल्लङ्घन भयो आदि इत्यादि भनियो। म स्वागत नेपालजीको जस्तो एक्सट्रिम तर्क गर्न चाहन्न। अपराधीको पनि मानवाधिकार भनेर उहाँले भन्नुभएको छ। अपराधी करार गर्ने काम चाहिँ अदालतको हो, अपराधी भ्रष्टाचारी भनेर अहिले भन्ने ठाउँ छैन। उहाँ
तपाईँको अध्यक्ष केपी ओलीले पनि अस्ति झापाको दमक टावर उद्घाटन गर्दा त देश चलाउन सहकारी ठगी जस्तो सजिलो हुँदैन भनेर रवि लामिछाने लक्षित टिप्पणी त गर्नुभयो नि।
लक्षित त
उहाँले पनि न्यायाधीशको भूमिका, अदालतको भूमिका खेल्न मिल्छ प्रधानमन्त्रीले, एउटा सम्माननीय पदमा बसेको मान्छे।
सुन्नु न, होइन सुन्नुहोस्, देवकुमार नेपाली पनि हिरासतमै छन्। उनले पनि अहिले देश चलाउने लक्ष्य नै ल्याएका छन्। मेयर भइसकेका मान्छेले देश चलाउने लक्ष्य लिँदैन। जहाँ पनि सङ्केत हुनसक्छ, जहाँ पनि भनेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने नि भनेर उहाँले भन्नुभएको छैन।
तर प्रायः सबै मिडियाले रवि लामिछानेले नै भनेको हो, किनभने उनी अलिकति चर्चाको शिखरमा छन् भन्ने हिसाबले बुझे नि त, होइन र? देवकुमार नेपाली त अहिले चर्चाको शिखरमा छैन, उनी कुन दोलोमा छन् भन्ने कुरा मान्छेले चर्चै गरेका छैनन् नि त।
होइन, यस्तो सुन्नु न, उनले धनराज गुरुङलाई पनि सङ्केत गरेको हुनसक्छ सम्माननीय प्रधानमन्त्रीज्यूले, रवि लामिछानेलाई पनि हुनसक्छ, जो माथि पनि हुनसक्छ। जस्तो धनराज
तर अहिले नै दोषी करार गर्न मिल्छ त प्रधानमन्त्रीले?
होइन, उहाँले दोषी नै करार भइसकेका मान्छेलाई भने, सुन्नु न, उहाँले दोषी नै करार भइसकेका मान्छेलाई भने हो कि, किनभने विभिन्न पार्टीका विभिन्न ओहदामा रहेका मान्छेहरू पनि सहकारी ठगीमा पक्राउ परेका छन्।
उहाँ न्यायाधीश हो, अदालत त होइन नि त। खोइ लीलावल्लभ अधिकारी के भयो हेर्नुहोस् त, दण्डहीनताको पराकाष्ठा भएन।
होइन, त्यो यस्तो सरकारको केही सिप लागेन यसमा।
लीलावल्लभ अधिकारी तपाईँको पार्टीको मान्छे भएर त्यसरी बचाउन मिल्छ? अब जो जापान गएर अलिकति भविष्य राम्रो होस् भनेर पैसा बुझाउने मान्छे चाहिँ जेलमा, जो पीडित मान्छे चाहिँ अनि पैसा बुझाएको भनेर त्यत्रो समाचार आएर लगभग पुष्टि भएको भन्ने विषय आइराखेको विषय लीलावल्लभ अधिकारी जो निवर्तमान कानुन अब आन्तरिक मामला तथा कानुन मन्त्री हुनुहुन्छ कोशी प्रदेशको, उहाँलाई चाहिँ उन्मुक्ति सर्वोच्चबाट समेत रिट खारेज भयो।
सुन्नु, तपाईँले सुन्नु न, तपाईँ वेल एजुकेटेड मान्छे, तपाईँलाई सेपरेसन अफ पावरको विषयमा मैले भनिरहनु पर्दैन, शक्ति पृथकीकरणको सिद्धान्त तपाईँ बुझेकै मान्छे, बुझेर बुझ पचाएर भने होइन।
के हो यो?
फेरि यो तपाईँले जिज्ञासा र होटोटिची तथ्य निकाल्नको लागि ल्याउनु भयो, समुद्र मन्थन गर्नुभयो, अब म अमृत निकालिदिन्छु।
ठ्याक्कै लीलावल्लभ अधिकारी किन उहाँले
सुन्नु, कुरो के हो भने लीला बल्लभ अधिकारीजीको मामिला सरकारको होइन। कसरी होइन? अदालत, सर्वोच्च अदालतले आफैले दरपिट भएको जुन केस थियो त्यसलाई फेरि अनुसन्धान गर्न नमिल्ने भनेर आदेश दियो।
सदर गरिदियो त्यसलाई, दरपिटलाई सदर गरिदियो।
हो भनेपछि अब सर्वोच्च अदालत विरुद्ध हामीले बोलौँ, कन्टेम्प अफ कोर्ट हुन्छ। हो, मलाई पनि अपसोस छ जो जापान जानको लागि पैसा बुझाएका थिए ती भाइ बहिनीहरूमाथि केस भयो भन्ने कुरा त्यहाँ कानुनी प्रक्रिया हेरिएको होला। र यस्तो हुन्छ नि, यसमा त फेरि अर्को जुडिसियल रिभ्यूमा पनि जान सकिन्छ, भ्याकेटमा पनि जान सकिन्छ, यो अप्सनहरू खुल्ला छ। त्यस कारणले गर्दाखेरि अब कतिपय कुरा के हुँदो रहेछ भने नि सर, तपाईँ हाम्रो पृथ्वीको अदालतभन्दा चर्को अदालत चाहिँ दैविक अदालत छ। यहाँ गरेको पापको हिसाब किताब त्यहाँ हुन्छ। यदि पाप र अपराध गरेको छ भने अपराधी कहीँ उम्किँदैन। मेरो खोरको नरभक्षी बाघले पुण्य गौतमलाई एट्याक गर तर म जिम्मेवार छैन भने अर्को केसमा गएर त्यो दोषी जाकिएको छन्। हेर्नुहोस् है, दैविक दण्ड हुन्छ, सोझो मान्छेलाई रुवाउनु हुँदैन, अर्काको आँसुले पोल्छ। अब जहाँसम्म पोइन्टमा जाउँ, बुलेट पोइन्टमा जाउँ।
होइन, धनराज गुरुङको विषयमा के भयो?
राजकोट धनराज गुरुङको बारेमा छानबिन हुन्छ, हुनुपर्छ।
होइन, खोइ छानबिन 2 घन्टा त्यो सुटुको बयान लिएर सकियो उनको, अनि त्यसो भए सकियो अनुसन्धान सकियो उनको।
यस्तो नि सुन्नु न, हामी यति केटाकेटी, सुन्नु न, हामी यति सुन्नुहोस्, हामी यतै केटाकेटी हुनुहुँदैन। हिजो रवि लामिछानेजी गृहमन्त्री हुँदा यही प्रशासनले रविजीको बारेमा यति पनि अनुसन्धान गर्न चाहेन। आज धनराजले केही न केही प्रभाव त पार्लान् प्रहरी प्रशासनमा,
होइन, त्यसो भए लीलावल्लभ अधिकारी पनि सरकारको प्रभाव पऱ्यो भन्न सकिएला, किनभने सरकारी वकिल कार्यालयले त मुद्दा चलाउनु पर्दैन भन्यो नि त।
त्यो त अदालतको कुरामा जानुभयो होइन। यो सरकारको मातहतबाट माथि गइसक्यो, न्यायिक प्रक्रियामा गएको हुनाले जुडिसियल रिभ्यूमा जान सक्छ। त्यसकारण यो फेरि कन्टेम्प अफ कोर्ट हुन्छ, अदालतको मानहानि हुन्छ, त्यता बोल्नु भएन। तर योभन्दा ठुलो अदालत भगवान्को अदालतमा पनि यसको बारेमा इजलासमा बहस चल्छ।
त्यसो भए अब ठिक छ, राजकोट हस्पिटलबारे के छ तपाईँको ठ्याक्कै धारणा के हो?
ल
अब रवि लामिछाने विरुद्ध अब राजकोट हस्पिटलको विषयमा पनि यो सहयोगको ठगी भ्रष्टाचारको विषयमा पनि अनुसन्धान हुने वाला छ।
सुन्नु,
अब त्यो सम्भावना देखियो, अब त्यो अवस्था आयो
यो दुई वर्षदेखि सुन्नु, 2 वर्षदेखि हामीले धेरै प्रश्न उठाइरहेको प्रश्नको गाँठो अहिले मात्रै फुक्यो। हामीले के भनेका थियौँ भने राजकोट हस्पिटलको नाउँमा करोडौँ रुपियाँ उठाइएको छ, 16-17 करोड उठाइएको छ, अवैध रूपमा त कति हो कति 20-22 करोड 24 करोड कति उठाइएको छ।
होइन, 8-9 करोड उठ्यो तर 12 करोड खर्च लाग्यो भन्ने
सुन्नु, तर त्यहाँ भेडीगोठ टाइपको हस्पिटल बन्यो, माफ गर्नु होला, त्यो हस्पिटल पनि कुनै हस्पिटल हो? त्यहाँ कुनै इन्फ्रास्ट्रक्चर छ? त्यो जस्ता पाताको कर्कट पाताको छाना छ, त्यो कौडीको दाममा खडा गरिएको एकाध करोडमा खडा गरिएको बुकुरो हो। त्यहाँ चरम भ्रष्टाचार भएको छ, चन्दाको धन्दा पनि भएको छ र त्यहाँ सामानहरू किन्ने, हस्पिटलको भवन बनाउने नाउँमा ठुलो घोटाला भएको छ। राज्यले यसमा कसलाई के असर पर्छ, कसलाई के समस्या पर्छ नहेरोस्।
होइन, त्यो विषय हिजो किन आएन?
मुकुल ढकाल सहित सुन्नु,
आज कान्तिपुरले आजको दिनै किन लेख्यो?
अब मुकुल ढकाल सुन्नु न सुन्नु, जहिले लेखे पनि
यति बेला किन लेख्यो कान्तिपुरले? तर मुकुल ढकालले हिनामिना भएको छैन भनेर प्रश्न पारे।
सुन्नु, यसमा
जो रवि लामिछाने विरोधी सुरुदेखि नै विरोध गर्दै आएका थिए, उनी राष्ट्रबाट निलम्बित निष्कासित भइसके पछाडि तर आज पहिलोपटक रवि लामिछानेको समर्थनमा बोले जस्तो पनि देखिए।
समर्थनमा बोले होइन, उनले आफ्नो बचाउमा बोलेको कुरा बुझ्नु न तपाईँ। राजकोट हस्पिटलको मामिलामा उनी रवि लामिछानेजीसँगै त्यही ढुङ्गामा डुब्नेवाला छन्, सुन्नु।
होइन, योजनाकार, प्लानर, डिजाइनर अथवा मुख्य योजनाकार त अब डाक्टर मुकुल ढकालले हुन्, तर आर्थिक रूपमा त्यसलाई सफल बनाउने काम मात्रै रवि लामिछानेले गरे अभियान मार्फत, किनभने उनको चेहरा बिक्थ्यो, उनको बोली बिक्थ्यो। त्यति बेला मलाई सेलिब्रिटी चाहिएको थियो, त्यति बेलै अब ढुङ्गा खोज्दा देउता मिल्यो भने चाहिँ रवि लामिछानेसँग म जोडिएँ भन्ने कुरा गर्नुभएको छ कि।
तर त्यहाँ कानुनी दायित्व पनि छ। रवि लामिछाने त्यो कोर कमिटीमा हुनुहुन्छ, त्यसकारण त्यसको लिगल रेस्पोन्सिबिलिटी हुन्छ। अब जहाँसम्म मुकुल ढकालको यहाँ दोहोरो मापदण्ड आयो, मुकुलजी एकातिर के भन्नुहुन्छ भने रवि लामिछाने फाउन्डेसन मार्फत उठेको पैसामा ठुलो हिनामिना भएको छ, यसमा छानबिन होस्। अर्थात् कोरोना कालमा कोभिडका बिरामीहरूलाई उपचार गर्छु भनेर जनमैत्री हस्पिटललाई उनीहरूले एउटा जिम्मा लिएका थिए र त्यहाँ करोडौँ रुपियाँ उठेको छ। फेरि चन्दा चाहिँ राजकोटको मामिलामा पनि, यो तपाईँको रवि लामिछाने फाउन्डेसनको मामिलामा पनि अपारदर्शी ढङ्गले करोडौँ करोड उठेको र त्यसको हिसाब किताब क्लियर छैन। त्यो छानबिन गर्नुपर्छ, को को छन् त्यसमा, को को संलग्न भए, कसले उठाए, कहाँ कहाँबाट उठ्यो। यी अभियन्ता भन्ने विदेशमा बसेर फेसबुक चलाउने, देशमा बसेर फेसबुक चलाउने, युट्युब चलाउने, टिकटक चलाउने धेरै मान्छेहरू त्यसमा जोडिएका होलान्। नम्बर 1, सबैमाथि अनुसन्धान हुनुपर्छ। ABCD को को छन् एउटा मान्छे नछोडिकन। हिजो रवि लामिछाने फाउन्डेसनको लागि अपिल गरेर सहयोग उठाउनेहरूलाई पनि राज्यको कानुनी दायरामा ल्याएर अनुसन्धान गर्नुपर्छ।
त्यो सहकारी ठगीको विषय यता चर्चामा आएको थियो। अब त्यसो भए सहयोग अभियानको ठगीको विषयमा पनि अब अर्को विषय आकर्षित हुने हो कुनै छ,
अब मुकुल ढकालले एउटा कुरो जायज गरे, म माथि पनि छानबिन होस् भने ठिक छ, तपाईँमाथि पनि हुन्छ।
तर भिड जम्मा गर्दिनँ भने उनले, भिड चाहिँ जम्मा गर्दिनँ भने।
किनभने होइन, भिड त उनको पछाडि भए पो गर्छन्, बिचरा आफै त महादेव उतार्नु टाङ कसले देला पर। मुकुल ढकालको पछाडि के भिड हुने भयो? उनको आवाज सुन्दिनँ खिच्दिनँ त तपाईँहरू जस्तो क्यामेरा जानुपर्छ। म के भन्छु भने यसमा आग्रह पूर्वाग्रह नराख्नुहोस्। राजकोटमा बनेको हस्पिटल थर्ड क्लास छ, भौतिक संरचना जोरपटास छ, त्यहाँ खासै उपचार भएको छैन।
हजुर, तर 8-9 करोड खर्च हुने रवि लामिछानेकै भनाइमा चाहिँ त्यहाँ झन्डै 12 करोड खर्च भयो यताउता गरेर भनेको छ। त्यसो भए त्यो 10-12 करोड खर्च हुने त्यो अस्पताल होइन त्यो,
होइन, त्यो त 1-2 करोडको पुकुरो हो त्यो बिचरा। यो गाउँको स्वास्थ्य केन्द्र हेल्थ पोस्ट जस्तो पनि रहन्छ त्यहाँ।
एक तले हो त्यो ग्राउन्ड।
एक तले छ। अब त्यो केही हो, केही हुँदै होइन, त्यहाँ लगेको बिरामी त भट्टाभट मर्छन्, माफ गर्नु होला। किनभने
तर यस्तो तरिकाले त बोल्नु हुँदैन होला भन्नुहुन्छ तपाईँ एउटा जिम्मेवार व्यक्ति भएर हस्पिटल गएर मान्छे मर्छन् भन्ने अभिव्यक्ति पनि बोल्नुहुन्छ तपाईँ।
होइन, कस्तो कुरो गर्नुहुन्छ, जिम्मेवार भएर तपाईँलाई म भन्छु हस्पिटल किन कस्तो राम्रो उपचार भएन, वेल इक्विप्ड छैन, डक्टर राम्रो भएन भने गम्भीर बिरामीहरू मर्न सक्दैनन्, त्यस कारणले स्वास्थ्यमाथि खेलवाड गर्ने हो। उत्कृष्ट हस्पिटल बनाउनुपर्छ, त्यो पनि सरकारी तहबाट। एउटा कुरा प्राइभेट तहबाट हस्पिटल खडा गरेर लुट्ने काम पनि गर्नु भएन। अब यो कुरा के गरौँ भने राजकोट हस्पिटलको विषयमा चन्दाको धन्दा गर्नेहरूलाई पनि अनुसन्धानमा ल्याइयोस्। कमर्सल स्वास्थ्य सामग्री, कमर्सल भवन बनाएर टेन्डरको प्रक्रिया र कतिपय टेन्डर छलेर गरिएका भ्रष्टाचारका कुरा, त्यहाँका सञ्चालक समिति, त्यहाँको कार्य समिति सबैलाई अनुसन्धानको दायरामा ल्याएर कारवाही हुनुपर्छ। निर्दोष भए क्लिन चिट दिनुपर्छ।
होइन, कान्तिपुरले एक ढङ्गले मिडिया ट्रायल गर्यो रवि लामिछाने विरुद्ध भनिराख्दाखेरि अहिले यो जुन विषय आएको छ यसमा चाहिँ त्यसो भए समर्थन हो।
म एकछिनको लागि कान्तिपुर भन्ने पत्रिकै बिर्सिन्छु, म तटस्थ हुन्छु। मलाई कान्तिपुरसँग कुनै लेनादेना छैन। कान्तिपुरले गरेका सबै रिपोर्टिङ सही म भन्दिनँ। कान्तिपुरले कतिपय त्यस्ता खालका मनोहर कहानियाँ पनि हालेको छ। कान्तिपुरका मालिकप्रति पनि हामीले असहमति व्यक्त गरिसकेका छौँ। कैलाश सिरैयाको नागरिकताको विषयमा पनि बुलन्द आवाज गर्ने मान्छे हामी नै हो। तर कान्तिपुरले उठाएको हो सही सवालको बारेमा त जवाफ त दिनुपर्छ। कान्तिपुरले लेख्यो त्यसकारण यो गलत हो भन्ने यो हुनै सक्दैन। कुनै खराब मान्छेले पनि सही कुरा बोल्यो भने ए के हो त भनेर त्यसको अनुसन्धान छानबिन हुनुपर्छ। अब कुरा रह्यो तपाईँको रवि लामिछाने फाउन्डेसनको कुरा। निकिता म्याडमको खातामा करोडौँ गएको कुरा आयो, 5 करोडको गएको छ खाता नम्बर सहित।
5 करोड गएको भन्ने कुरा खाता नम्बर सहित उसले बाहिर ल्यायो। प्राइम कमर्सियल ब्याङ्क
हो, त्यसो भएपछि यसमा किन दन्तबजान गर्नु? सम्बन्धित निकायले अब सम्पत्ति शुद्धिकरण अख्तियार अथवा कुन कुन निकाय छ राज्यको प्रहरी अनुसन्धान गरोस्, बसिनु छ। दोषी भए कारवाही गरोस्, निर्दोष भए क्लिन चिट दियोस्। यसमा यति नै भनौँ, यसमा धेरै पोलिटिक्स गर्ने काम छैन। तर एउटा कुरा के हो भने रवि लामिछानेजीले पहिल्यैदेखि यस्तो काम गर्नु हुँदैन थियो, किनभने उहाँ राजनीतिमा आउन खोज्दै हुनुहुन्थ्यो। यो चन्दाको काम जहिले पनि अपारदर्शी नै हुन्छ या घपला नै हुन्छ। यो कुरा यहीँ थाती राखौँ। अब रह्यो रवि लामिछानेजीको मानवाधिकार उल्लङ्घन भयो भनेर अहिले बवाल रोइलो छ। म
5 करोड भन्दा पनि 40 लाख गएको कुरा चाहिँ रहेछ होइन। सरकारबाट पनि अनुदान लिएको चाहिँ 5 करोड 52 लाख चाहिँ अनुदान लिएको कुरा रहेछ।
5 करोड चाहिँ 3 तहको सरकारबाट, 3 तहको सरकारको अनुदानको कुरो पनि
5 करोड 52 लाख चाहिँ अनुदान लिएको कुरा रहेछ।
हो, त्यो पनि व्यक्तिको खातामा गएको छ भन्ने भयो नि त। व्यक्तिले पैसा हिनामिना गरे भन्ने भयो। त्यसमा पनि ए 40 लाख भने नि 40 रुपियाँ त होइन नि, 40 रुपियाँ पनि अनियमित गर्नु हुँदैन यार, त्यो त ठुलो पैसा हो नि त। त्यस कारणले गर्दाखेरि अब त्यहाँ भन्नेहरू के
होइन, सहयोगको अभियान चलाइसकेपछि अलिअलि त आफ्नो खर्च त होला नि त होइन। सबै अब आफू हिँड्दा पनि त्यो आफ्नै पर्सनल खर्च होइन, रिचार्ज कार्ड त कम्ती हाल्न पाइएला नि त है।
तपाईँलाई म भनिदिउँ, सुन्नु,
रिचार्ज कार्ड पनि कुरा, रिचार्ज कार्ड पनि लेखिएको छ क्या त्यहाँ।
पाइँदैन, परोपकार गर्ने भएपछि पाइँदैन। होइन होइन, यो त यस्तो हो के, उही हाम्रो हेम थापा दाजुले भन्नुहुन्थ्यो कि एउटा अत्यन्तै नक्कली इमेज बनाउने नक्कली समाजसेवीले के भनेर भने दाजु भन्दै दाराङ इच्याएर फोन गरेछ, फलान ठाउँमा सहयोग लगाइदिनु पर्यो दाजु, पश्चिमतिर हो भनेछ। 1 लाखको पिठो दाजुले फ्याँकिदिनु हो, दयावन्त दाजु। भरे उहाँ गएर त 70,000 पो दिन्छ अरे। ए भाइ त्यो 30,000 कहाँ गयो? पुण्य भाइले त 1 लाखमा 1 लाखै दिनुहुन्थ्यो भनेपछि दाजु जाँदाखेरि दुईवटा होटेल बस्नु पर्यो, अलिकति खानु पर्यो, रिचार्ज हाल्नु पर्यो, यो चल्दैन। परोपकार भनेपछि 1 रुपियाँ बरु थपेर दिने हो। के को परोपकार? त्यो बिजनेस हो नि त। बिजनेस गर्ने तपाईँले परोपकारको नाउँमा चन्दाको धन्दा गर्ने ठुलो पाप लाग्छ। ती गरिब दुखी त्यहाँ उपचार नपाएर मान्छे मरेका छन्। म सुन्दैछु त्यहाँ कतिपय मान्छेले राजकोट के अरे रवि लामिछाने फाउन्डेसनको नाउँमा चन्दा उठाएर अनियमितता गरेका छन्। राजकोटको नाउँमा देश विदेशबाट चन्दा उठाएर अनियमितता भएको छ। सामाजिक तहबाट पनि यसको छानबिन हुनुपर्छ। यो कुरा यही च्याप्टर क्लोज गरेपछि अर्को विषयमा आउँ। अब रवि लामिछानेजीको सवालमा मानवाधिकारको गीत खुब गाइयो। रवि लामिछानेजीलाई जतिको मानवाधिकार सुरक्षा कसैलाई गरिएको रहन्छ, किन भन्नु न? पारिलो घाम लाग्ने मजाको कोठा दिइएको छ उहाँलाई, आनन्दसँग निदाउन सक्नुहुन्छ, एक्लै मजाले मोबाइल चलाउन सक्नुहुन्छ, कस्तो आनन्द। अब उहाँले पढ्ने चाहिँ कामना यस्ता यस्ता टाइपका फिल्मी मनोरञ्जनात्मक म्याटरहरू उहाँलाई दिइएको छ हो।
होइन, तपाईँ दुई जीबी कुरा गर्नुभयो पुण्य सर। योभन्दा अगाडि चाहिँ रवि लामिछाने मानव विषयमा दन्त बजान गर्नुभयो, तपाईँ आज फेरि पुरै 90 डिग्रीको एङ्गलबाट पुरै 180 डिग्रीमा ढल्किनु भयो तपाईँ।
मैले दन्तबजान गरेको होइन, यस्तो के तथ्य जब मैले बुझेँ नि, तेरिका त्यो होइन, त्यस्तो होइन।
ठ्याक्कै तपाईँ पुरै ओर्लाउनु भयो क्या। यो के हो ठ्याक्कै भनिदिनु त।
प्रिभियस भिडियो पनि हेर्नु होला, मैले कहिले पनि त्यसो भनेको छैन। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले यदि त्यस्तो गरेको थियो भने यो आपत्तिको विषय हो मात्रै भनेको छु मैले, ग्यारेन्टीका साथ भनेको छैन। अर्को कुरो, जाँड खाएको प्रहरीले दुर्व्यवहार गर्यो भनेर जो भन्नुभयो, त्यो प्रहरीले हवलदारले स्ट्याटस लेखेको रहेछ, कतै भनेको रहेछ, मेरो रवि लामिछानेजीप्रति उत्पात सम्मान थियो, तर उहाँले ममाथि, म निर्दोष मान्छेमाथि आरोप लगाउनु भयो। ड्युटीमा रहेको प्रहरीले जाँड खाँदैन है, हिरासतमा गएको, यो ख्याल गर्नुहोला। अनि अर्को कुरा के भने त्यो दिन अब यस्तो नि त, राति पनि लान्छ, बिहान पनि लान्छ, आवश्यकता अनुसार अनुसन्धानको क्रममा जहिले पनि लानुपर्ने हुनसक्छ।
तर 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 प्रहरी होइन, सुन्नु न पुरै सर, प्रहरी आइजिपीले होइन अब उहाँ अब भर्खरै अब बयान सकिएको छ, थाक्नु भएको छ, एकछिन आराम गर्नुहुन्छ भन्नुभएको छ, कसरी लाने हामीले भन्दाखेरि प्रहरी आइजिपी बसन्त कुँवरले त्यति जाबो मान्छेले लान सक्छ, घिसारेर भयो भने लैजा भनेको जस्तो अभिव्यक्ति दिनुभयो।
उहाँलाई अब यहाँ हेर्नुहोस् बवाल,
मेरै कानले सुनेको भनेर रवि लामिछानेले चाहिँ अरू अब राजसभाकै नेताहरूलाई भनेको कुरा राष्ट्रसभा नेताहरूले अहिले भनिराख्नु भएको
अब यो हेर्नुहोस् कतिवटा च्यानलबाट आयो। पहिलो कुरो रवि लामिछानेले रासोपा नेतालाई भन्या हो कि होइन नि थाहा छैन। दोस्रो कुरो रासोपाका मान्छेले मिडियाका कतिपय मान्छेलाई भन्या हो कि होइन नि थाहा छैन। यो थर्ड ह्यान्ड इन्फर्मेसनको कार्बन कपीको पछाडि नलागौँ। र अर्को कुरो आइजी साहबले उहाँकै अगाडि भनेको भन्ने कुरो विश्वास गर्न गाह्रो छ। र याद गर्नुहोला, यस्तो चाहिँ हो है, फेरि हिसाबमा लाने जस्तो शब्द उहाँले प्रयोग गर्नुहुन्न आइजी साहबले। र रवि लामिछानेजीको जीवधनको सुरक्षाप्रति राज्य चिन्तित छ, गम्भीर छ। अब कुरा भयो उहाँको मानवाधिकार। त्यहाँका कैदी बन्दी थुनुवाहरूले के भनेका छन्? ओहो, all are equal but some are more equal भन्ने जिन्जा क्रुसोको नीति जस्तो हामी चाहिँ पाखा, उहाँलाई चाहिँ काखा। उहाँ त ठुलो मान्छे, विशिष्ट मान्छे, उप प्रधानमन्त्री नि, गृहमन्त्री नि, उहाँलाई त सत्कार छ। पाहुना आएको, माउली आएको भान्जा वा ससुराली गएको ज्वाइँ जस्तो मेजबानी छ, उहाँलाई मोजै मोज छ, छुट्टै कोठामा राखिएको छ। ए बाबा, हाई प्रोफाइल बन्दीहरूलाई पनि, बालकृष्ण खाँडलाई पनि, टोपबहादुरलाई पनि सबै कैदी बन्दीको बिचमा राखिएको थियो। उहाँलाई मात्रै पारिलो घाम लाग्ने मजाको कोठामा राखिएको हो। एउटा कुरा त्यो। दोस्रो, अरूलाई हतकडी लगाएर गाडीमा राखेर लगिएको छ, उहाँलाई प्लेन सवार गराइएको छ, त्यो फेसिलिटी। तेस्रो, खाटमा सुत्न पाइन्छ। कैदी बन्दी अथवा थुनुवा भन्ने बित्तिकै ऊ भुइँमा सुत्छ, हिरासतमा जसलाई पनि त्यही हो, तर उहाँलाई मजाले मजाको सिरक नष्ट भएको खाट दिइएको छ भन्ने बित्तिकै उहाँलाई कहाँ अन्याय भयो? हो, अनुसन्धानको कुरा हो, अदालतमा म्याद थपेको छ, सम्पत्ति शुद्धिकरणको विषय छ, उहाँको खातामा 50 करोडभन्दा बढीको कारोबार भएको भन्ने कुरा आएको छ, चेकहरू सार्वजनिक भएका छन्। पहिला गोर्खा मिडियाको म केही गोरु बेचेको पनि साइनो छैन भन्नुहुन्थ्यो, पछि त्यही गोर्खा मिडियामा आएको लगानीको विषयमा उहाँको जवाफदेहिता हुनुपर्ने देखिएको छ। त्यसकारण उहाँको यो बिचको जुन अर्को कुरो, मलाई रवि लामिछानेजीप्रति मेरो त आफन्त हो, म त उहाँको भलो चिताउँछु, भेटेको पनि छु, सद्भाव पनि छ। नेपालको महान नागरिकता जो मुटुभन्दा प्यारो हुन्छ त्यसलाई त्यागेर 10-10 वर्षसम्म उहाँ अमेरिकी नागरिक बन्नुभयो। हामीले के भन्यौँ, वाह वाह भन्यौँ, चुनाव जितायौँ। यो हाम्रो भुल हो, रवि लामिछानेजीको होइन, उहाँले त महत्त्वाकाङ्क्षा राख्नुभयो। अनि अर्को कुरो, उहाँको पारिवारिक जीवन पनि, त्यो लैला भन्ने त्यो ल्याटिनो महिला अहिले कहाँ छिन्, जसबाट उहाँको एउटा सन्तान पनि पैदा भएको छ। एउटा असल बाबु हुनु पर्दैन, भगवान्लाई भोलि के जवाफ दिने? त्यस कारणले गर्दाखेरि उहाँका धेरै कुराहरू छन्। तिमीलाई थाहा होला नि, म निर्दोष छु भनेर निकिताजीलाई भन्नुभयो, निर्दोष भएको प्रमाणपत्र पेश गर्न नपाउँदै निकिताजीको खातामै अपारदर्शी कारोबार। रवि लामिछानेले कहिले पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विरोध गर्नु भएन। उहाँ भ्लादिमिर जेलेन्स्कीलाई जसरी युक्रेनमा फिट गरियो, नेपालको राजनीतिमा त्यसै गरी फिट गर्न खोजिएको भनिएको छ। अहिले हुँदाहुँदा दुर्गा प्रसाई जस्तो मान्छेसँग उहाँको सहकार्य चल्ने, उहाँहरू रोडमा एकै ठाउँमा आउने, उहाँको लोकतन्त्रप्रतिको निष्ठामा पनि मान्छेले शङ्का गर्न लागे, किनभने लोकतन्त्र विरोधीहरू पनि उहाँको भिडमा छन्। आज पुष्पकमल दाहाल प्रचण्डजीलाई भ्रम होला, रवि लामिछानेजी मेरो मान्छे, रवि लामिछानेजीलाई भ्रम होला, पुष्पकमल दाहालजी मेरो मान्छे। भ्रममा नपर्नुहोस्, यो मायाजाल हो, उपयोगितावाद हो। कसले कसको जिउमा घोडा सवारी गर्ने उहाँहरूको त्यो एकदम क्यालकुलेटिभ गणित हो। भोलि यिनीहरू जुनसुकै समय दरारमा आउन सक्छन्। कमसेकम पुष्पकमल दाहाल प्रचण्डले त गणतन्त्र छोड्न सक्दैन, रवि लामिछानेको भर छैन भनेर मान्छेहरूले भन्छन्। हुन त मेरो प्रतिबद्धता छ सङ्घीयताप्रति, धर्मनिरपेक्षताप्रति, गणतन्त्रप्रति भनेर उहाँले भन्नुहुन्छ। उहाँ माओवादीको बी टिम हुन तयार भएको हो होइन होला। अब जहाँसम्म पुष्पकमल दाहाल प्रचण्डजीले शान्तिका परेवा उडाएर कसरी पत्याउँछ, एउटा कुरा ख्याल राख्नु होला। द हिन्दूमा उहाँले दिएको इन्टरभ्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जतिखेर बिआरआईसँग सम्झौता गरेर नेपाललाई विकास र समृद्धिको पथमा अगाडि बढ्ने कमिटमेन्ट व्यक्त गर्दै हुनुहुन्थ्यो, त्यतिखेर उहाँले द हिन्दूमा इन्टरभ्यू दिँदै लज्जाजनक ढङ्गले, याद गर्नुहोला, के भन्नुभयो, भारत होइन चिनतिर कोल्टिन लाग्यो, ढल्किन लाग्यो। यस्तो एउटा कुरा के भने इन्टरनेसनल फोरममा देखाउन लायक प्रधानमन्त्री भनेको केपी शर्मा ओलीज्यू भनेर दिनेश पौडेल लगायतका स्वतन्त्र विश्लेषकले भनिरहेका छन्। उहाँमा त्यो डिग्निटी छ। कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्नु, ए बाबा असहमति गर्नुहोस् न, राजनीतिक तर्क गर्नुहोस्, विचार विमर्श गर्नुहोस्, ल व्यक्तित्व कृतित्वमा तर्क गरौँ। दुर्गा प्रसाईले जाली झेली कपटी किर्ते रकमी एउटा कागजको पोस्टर फ्याँके, त्यो आधारमा कम्बोडियाको गीत गाए मान्छेले आफ्नो सारा सम्पत्ति ट्रस्ट बनाएर राज्यलाई दिन्छु भनेर घोषणा गर्नुभएको छ। उहाँको उत्तराधिकारीको उहाँको सम्पत्ति कसले खाने? त्यस्तो मूर्खता उहाँले गर्नुहुन्छ। जसको आफ्नो सन्तानमा सम्पत्ति जाँदैन त्यो मान्छेले सम्पत्तिको मोह हुन्छ। यो कसले भन्यो? उहाँ त साधु सरहको मान्छे हो त्यो मामिलामा। अब हामीले पुष्पकमल दाहालको फलाना तिलाना ढिस्काना व्यापारीसँग अरबौँ रकम छ भने अनि शिविर घोटालामा दसौँ अर्ब भ्रष्टाचार गरेको भनेर बाबुराम भट्टराईजीले नि हिजो भन्नुभयो। अब हामी सब प्रमाण नभइकन हामी बुरुक बुरुक उफ्रिने
शिविर घोटाला होइन, बुढी गण्डकी जल परियोजना शेरबहादुर केपी ओली प्रचण्ड तिनीले खाएको भन्ने कुरा तिनीहरू
होइन बुढी। अनि डाक्टर बाबुराम भट्टराईको पनि त कुरा छ नि त, धेरैतिरको उहाँको हिसिलायमी ललिता निवास मात्रै होइन, हिसिलायमीलाई एसियाकै भ्रष्ट महिला भने बाबुरामजी आफू खानुहुन्न पत्नी मार्फत कुम्ल्याउनुहुन्छ भनेर भने नि, त्यसको जवाफ त उहाँसँग होला नि।
उहाँ पनि त ललिता निवास काण्डमा त मुछिनु भयो। अनि तपाईँको अध्यक्ष ओली पनि त अलिक गिरिबन्धुमा मुछेको कुरा त छ नि।
एउटा कुरा गिरिबन्धुको सवालमा सट्टापट्टा जग्गा गर्ने भन्ने कुरा हो। B&C hospital गिरिबन्धुमै बनाउने अरे, 8.5 बिघा जग्गा कब्जा गर्ने दुर्गा प्रसाईले गिरिबन्धुको कुरा नउठाएको राम्रो। सबभन्दा ठुलो कुरो ल एउटा कुरा हामी नेपालमा के छ भने जसको सरकार हुन्छ त्यसले अपोजिसनमा पेल्न खोज्छ। हामी सत्ताको वर्गीय चरित्र बुझ्दैनौँ कि कार्ल मार्क्सले सत्ता वर्गीय हुन्छ भनेका छन्। त्यो के हो भने जहिले पनि सत्तारूढले विपक्षीलाई पेल्न खोज्छ अलिकति, यो स्वाभाविक हो। तर न्यायालयले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्छ। जस्तो अहिले चाहेर पनि यो पुण्य गौतम वा जनक मगरमाथि केस ठोकौँ भनेर सकिँदैन नि। तपाईँलाई म बलात्कारी बनाउन सक्छु कि मार्न सक्दिनँ, एक दिन थुनाउन सक्छु, दोस्रो दिन भगवान्ले थुनाउनेहरूलाई दैविक दण्ड दिन्छ, तपाईँलाई सम्मानका साथ फुलमाला लगाइन्छ। मेरो हकमा पनि त्यही हो। आखिर हर्क साम्पाङको मुक्ति त छ, नक्कली माओवादी भने के भने के भने, तर ठोस प्रमाणसहित उहाँलाई समाउन त सकेन नि। बालेन शाहको हकमा पनि त्यही हो नि त। त्यसकारण कहीँ न कहीँ रवि लामिछानेजी चुक्नु भएको छ कि, कहीँ न कहीँ गल्ती गर्नुभएको छ कि। रवि लामिछानेका अनगिन्ती सकारात्मक पक्ष होला, डाइनामिक हुनुहुन्छ, बुलन्द बोल्नुहुन्छ। गगन थापाको पहिलोचोटि कुनै माइकलाल थिएन जसले संसदको रोस्टममा उभिएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी हो भनेर भण्डाफोर गर्न सकोस्। अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा देशको महत्त्वपूर्ण सूचना बाहिर सप्लाई गरेको भनेर भन्न सकोस्। ट्याक्टको 5 करोडौँ रुपियाँ हिनामिना गर्नुभयो, यहीँ हुनुहुन्छ भनेर कसैले भन्न सकेको थियो? त्यो त रविजीले भन्नुभयो होला। रविजी र गगनजीको पोलिटिकल एसोसिएसन इन्टरनेसनल शक्ति केन्द्र एउटै होला, त्यो इन्डो वेस्ट होला के होला बेग्लै कुरा हो। तर एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने गगन थापा र आरजु म्याडमको रमेश लेखकसँग ठुलो ग्रिप छ, उहाँहरूको दबाब र प्रभावमा बस्नुहुन्छ। तर अब यो त अदालती म्याटर हुन थाल्यो। सम्पत्ति शुद्धिकरणको विषयमा पनि उहाँहरूलाई छानबिन हुन्छ। दुर्गा प्रसाईको पनि त्यही हो। भारतीय गुन्डा नाइके प्रयोग गरेर जसरी त्यसको नाम लिएर या थर्काएर पैसा उठाइएको छ। ए बाबा एउटा कुरो नि जनकजी, यो मैले एउटा न्यायाधीशको सत्य घटना पढेको थिएँ क्या, यहाँ सुन्नुहोस् है, अन्तिममा मैले बिट मार्ने बेला हो। त्यो न्यायाधीशलाई घनघोर पश्चाताप भएछ। उनले एउटा मान्छेलाई गम्भीर सजाय दिएछन् ज्यान केसमा। त्यसपछि उनलाई के लागेछ भने यो मान्छे कतै निर्दोष त छैन, आफ्नो सफाइको लागि केही बोलेन भन्ने लाग्यो। यो सत्य घटना म तपाईँलाई भन्दैछु। पछि उनी न्यायाधीशबाट रिटायर भएपछि जेलरको माध्यमद्वारा त्यो मान्छे भेटेछन्। अनि उनले रुँदै के भनेछ भने हजुर म त्यो केसमा त मुछिया थिइनँ, मैले त्यही प्रकृतिको गम्भीर अपराध गरेको हुनाले दैवले मलाई यहाँ आएर हिसाब मिलायो भनेर के। कहिलेकाहीँ के हुन्छ भने नि मान्छेले जति छले पनि काहीँ न काहीँ, अब हिजो शालिग्राम पुडासैनी रुँदै आएका छन् आत्महत्या गर्नु अगाडि, ती कुराहरूलाई ड्याम केयर गरेर नजरअन्दाज गरेर उनलाई उल्टै गाली गरेको अवस्था छ। त्यस्तो गर्नु भएन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म त एउटै कुरो भन्छु, यो मुद्दा दैविक अदालतमा पनि छ, ईश्वरको अदालतमा पनि छ, नेपालमा पनि छ, यहाँको अदालतमा पनि छ। त्यसकारण फैसला अवश्य हुन्छ। दोषी छन् भने कारवाही हुन्छ, निर्दोष छ भने बाइज्जत रिहा हुन्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद।
Thank you so much.